त्यहाँ जानुभयो अनि गएर बोलाउनुभयो, हजुर भनेर कलशमा, सुनको कलशमा पानी लिएर अनसुया माता आउनुभयो चरण धुन भनेर। त्यति नै खेर अत्रि नामरेका ऋषि पनि त्यो तपस्या पूर्ण गरेर आउनुभयो। चारजना ठिङ्ग उभिएका छन्, एउटै रूप छ। अब त्यहाँ त झुकिएर अर्काको श्रीमानलाई गएर खुट्टा धोइयो भने मेरो पतिव्रता धर्म नष्ट हुने हो भनेर ती अनसुया नामरेकी माता हातमा कलश लिनु भएको छ अनि त्यहाँ उभिरहनु भयो। अब मैले के गर्ने, कसको चरण धुने, सबै एउटै छन् भनेर बडा चिन्तामा पर्नुभयो। तर सज्जन, कहिलेकाहीँ माइतमा बस्दाखेरि आमाले दिएको उपदेश पनि छोरी मान्छेहरूलाई बडो काम लाग्छ है। अब एक दिन आमाले के भन्नुभएको रहेछ भने, हेर छोरी अनसुया, तिमी यो संसारमा ज्यादै राम्री छौ। अब त्यहाँ कुनै न कुनै देवताहरू दानवहरूले कसैले यस्ता प्रकारका परीक्षा गर्न सक्दछन्, अब कुनै दुःख दिन सक्दछन्, अब तिम्रो रूपमा आसक्त हुन सक्दछन् र त्यस्ता बेलामा कुन देवता हो, कुन ऋषि हो, कुन मनुष्यहरू हो भनेर छुट्याउन सक्ने एउटा मात्रै तरिका छ है भन्नुभएको रहेछ। के तरिका आमा भनेर सोध्नु भएको रहेछ। अनि देवताहरू छल गर्न आए भने उनीहरूको पाउ पृथ्वी छोइएको हुँदैन, माथि माथि हुन्छ। देवताको पाउ कहिल्यै पृथ्वीमा पर्दैन। अनि ऋषिहरू छन् भने उनीहरूको पाउ पृथ्वीबाटै जोडिएको हुन्छ, यसरी चिन्हल बुझ्नु है भनेर आज्ञा गर्नुभएको रहेछ। अनि अब आज त्यो सङ्कटको घडी आयो अनसुया मातालाई, अब म परीक्षा गर्नु पर्यो भनेर शिरदेखि पैतालासम्म हेर्दै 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 जानुभएको थियो। तीनजनाको पाउ चाहिँ जमिनमा छोइएको रहेनछ, माथि माथि रहेछ। एउटाको पाउ चाहिँ जमिनदेखि नै छोइएको रहेछ। अब धन्य होस् मेरी आमा, हजुरले मलाई दिनुभएको उपदेश आज मैले प्रयोग गर्न पाएँ। मेरो श्रीमान भनेको उहाँ आउनुहुँदो रहेछ भनेर अत्रि ऋषिको चरण धुनुभयो अनसुया माताले। अनि लगेर सिंहासनमा राखेर पूजन यजनहरू गर्नुभयो। अनि अब यिनीहरू चाहिँ को रहेछन् त भनेर यसो ध्यान दृष्टिले विचार गरेर हेर्नु भएको त ती त ब्रह्मा, विष्णु र महेश्वर तीनवटा देवताहरू अनसुया नामरेकी मातालाई छल गर्न भनेर आउनु भएको रहेछ। बोलो गोविन्द भगवानको। अनि छल गर्न आएका रहेछन् भन्ने कुरो थाहा भयो। बडा रिस उठ्यो अनसुयालाई। उहाँ त बडो परम साध्वी, बडो तेजस्वी नारी हुनुहुन्थ्यो। उहाँले त्यति नै खेर भन्नुभयो, बाबु तिमीहरू मलाई छल गर्न आउने, बगा तिमीहरूलाई म जान्दो बुद्धो गर्छु भनेर उहाँले आफ्नो पतिव्रता धर्मको तपोबलले गर्दाखेरि साना बच्चा बनाइदिनु भयो र कोक्रामा लगेर लहै नानी लहै गरेर हल्लाउन थाल्नुभयो। आज ब्रह्मा, विष्णु र भगवान शङ्करजी चन्द्रमाका छोरा भयो, जुन अब दत्तात्रेयका छोरा भएर अनसुयाका गर्भबाट जन्म लिएर त्यहाँ रहनु पर्यो। ब्रह्माजीले चन्द्रमा भन्ने नामले युक्त भएर जन्म लिनुभयो। भगवान विष्णुले दत्तात्रेय भन्ने नामले युक्त भएर जन्म लिनुभयो। र यसै गरेर राजन शङ्कर भगवानले दुर्वासा नामको सन्तान भएर त्यहाँ जन्म लिनुभयो। बडा शक्तिशाली सन्तानहरू भए। अनि त्यहाँबाट क्रमैसँगले अङ्गिरा आदि गरेका ऋषिहरू भए। अङ्गिराकी पत्नीको नाम श्रद्धा भयो। त्यहाँबाट उतथ्यगणको जन्म भयो। बृहस्पतिकी पत्नी पुलस्त्य आदि गरेका बृहद्रथका वंशमा गएर ती सन्तान हविर्धवा आदि गरेका सन्तान भए। अब त्यहाँबाट अगस्त्य नामरेका महाराज र विश्रवा नामरेका मुनिको जन्म भयो र क्रियाबाट 60,000 बालखिल्य आदि नामरेका सन्तानहरू जन्म भए। अथर्मङ्गा नामरेका ऋषिकी पत्नीको नाम थियो चित्ती, तिनका गर्भबाट दधीची ऋषिको जन्म भयो। अनि यसै गरेर हुँदै हुँदै भृगु, उशना, कवि आदि शुक्राचार्य आदिको जन्म भयो। दक्षका जम्मा 16वटी छोरीहरू, अब त्यसमध्येमा कान्छी छोरीको नाम सती भन्ने भयो। अनि ती सती देवीको जुन विवाह चाहिँ भगवान विष्णुद्वारा कल छल गरेर भगवान आशुतोष भोले बाबाका साथमा गराउनुभयो भन्ने सम्मको यो सारा वंश चरित्रहरू वर्णन गर्दै गर्दै जाँदाखेरि विदुरजी महाराज सोध्नुहुन्छ मैत्रेयजीलाई, हे महाराज, सदा विधि सरोदेव कालो वे गृहमाणयो जामातु ससुरस्यापि सुमध्य विचक्रमे।
जब सती देवीको विवाह भगवान आशुतोष भोले बाबासँग भयो, त्यस पछाडि त त्यो बडा उत्पात भयो अरे, बडा ठुला ठुला लडाइँहरू भयो अरे भने सुने सुनि त प्रभु, त्यो कसरी भयो त्यो मलाई सुन्न इच्छा भयो, यो सती देवीको प्रसङ्ग म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सोद्धा हुँदै अब आज सती देवी र भगवान शिवजीको विवाहको जुन संक्षिप्त प्रसङ्गहरू यहाँ वर्णन हुन लाग्यो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा भक्तिमय भजन, तत्पश्चात फेरि हामी भगवानका गुणानुवादहरूमा प्रवेश गर्नेछौँ।